टिचरलाई चाहिँ मोडलिङ गर्न किन मन लाग्यो यो पनि सोधौँ।
एकदमै मेरो सानैदेखि नै, मैले अघि पनि भने, मेरो खास इच्छा चाहिँ के थियो भन्दाखेरि म डान्सरै, म एउटा चाहिँ राम्रो डान्सर बन्छु भन्ने त्यो खालको थियो। तर समयले, परिस्थितिले, पारिवारिक समस्या अनि यो भूगोलको हिसाबले सबले चाहिँ परिबन्धमा पारेको हिसाबले चाहिँ अलिकति पछाडि परियो, माथि आउन सकिएन, काठमाडौँ आउन सकिएन। कतिपय भिडियो त्यहीँ हामीले चाहिँ कपिलवस्तुबाटै, बुटोलबाट, रूपन्देहीबाट गरियो, कतिपय चाहिँ पोखराबाट गरियो। तर साँच्चीकै प्रोफेसनल खालको एउटा प्रोफेसनल टिमसँग जोडिनलाई काठमाडौँ आउनु पर्दो रहेछ भन्ने कुरा चाहिँ मलाई यो उकाली ओह्रालीले चाहिँ एकदमै सिकायो होइन। म सिक्दैछु अझै, म अघि पनि भने मैले होइन, यो प्रोफेसनल टिमसँग चाहिँ काम गर्न मैले पाएको छु। मलाई आशा छ, म यो भिडियो गरे पछाडि पनि दुई पटक भइसक्यो म काठमाडौँ, कसरी हुन्छ यसलाई, कसरी चाहिँ जनता अथवा हाम्रो पब्लिक सामु चाहिँ पुर्याउन सकिन्छ, कमसेकम गीत त पुऱ्याउन होइन, मान्छेले मन पराउने नपराउने भन्ने कुरा दोस्रो पार्ट हो, कमसेकम सबैको सामुन्ने एउटा सुन्ने वातावरण चाहिँ सिर्जना गरौँ है भन्ने हिसाबले चाहिँ यसरी हामी।